नमस्कार साथीहरू, नेपाल प्रहरीमा 1600 जनाको हाराहारीमा चाहिँ नयाँ भ्याकेन्सी खुलेको छ। त्यसको बारेमा सम्पूर्ण जानकारी सहितको डिटेल भिडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको डेली अनलाइन एक्जाम अनलाइन क्लासको लागि चाहिँ यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर वा व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। र यसको बारेमा फर्म कसरी भर्ने, के के चाहिन्छ लगायतका उमेरका कुराहरू, पढाइका कुराहरू हैन, क्वालिफिकेसन कति चाहिन्छ, सबै कुराहरू यो भिडियोमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरेर साथीहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला है। यसको तयारी गर्ने प्लानमा भएका साथीहरूलाई सेयर गरेर यस विषयमा तपाईले जानकारी दिन सक्नुहुन्छ साथीहरू। भनेको छ साथीहरू, अब यहाँ नेपाल सरकार यो गृह मन्त्रालय मातहतको हो हैन, नेपाल प्रहरी, त्यही भएर गृह मन्त्रालय लेखेको है। यी कुराहरू पनि पछाडि पढाइमा चाहिँ काम लाग्छ। अब नेपाल प्रहरी प्रधान कार्यालयबाट चाहिँ तपाईको मानव स्रोत विकास विभागले भ्याकेन्सी खुलाउने हो। वित्त विकास महाशाखा तथा भर्ना छनौट महाशाखा, यो शाखा तीनवटा हुन्छ। यिनीहरू चाहिँ यो कर्मचारी छनौटको लागि हो हैन। यो चाहिँ नक्सल काठमाडौँबाट रहेछ। नयाँ भर्ना सम्बन्धी तपाईलाई सूचना 2082 6 महिना 10 गते चाहिँ यो भ्याकेन्सी निकालेको छ है। यो 6 महिना 10 गते निकालेको छ। र यसमा तपाईले हेर्नुभयो भने नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ है, जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी दुईटामा भ्याकेन्सी खुलाएको छ। प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ है। स्वयं उपस्थित हुनुपर्नेछ हैन। तपाईको नजिकैको कार्यालयबाट चाहिँ यो फर्म भर्न सक्नुहुन्छ है त। अब यहाँ आवश्यक माग पद संख्या भनेको छ, कुनमा कति भ्याकेन्सी खुलेको छ हेरौँ है त। यो क्रमशः संख्या 1 मा तपाईले हेर्नुभयो भने यो विज्ञापन नम्बर भएको 01 विज्ञापन नम्बर भएको 8283 को प्रहरी जवान जनपदतर्फ चाहिँ तपाईको खुल्लामा मात्रै मागेको छ 837 जना है। 837 जना खुल्लामा मात्रै मागेको छ। अमर अशक्त प्रहरी परिवारतर्फ 31 जना मागेको छ। महिलातर्फ तपाईको 137 जना मागेको छ हैन। आदिवासी जनजातितर्फ 219 जना मागेको छ। मधेसीतर्फ 191 जना मागेको छ। दलिततर्फ 103 जना मागेको छ। पिछडिएको क्षेत्रबाट 35 जना मागेको छ। यसरी टोटल यी सबैमा हेर्नुभयो भने यो 837, 31, 137 हैन, 219, 191, 103, 35 जोडेर जम्मा 1553 जना चाहिँ जनपद प्रहरी जवान मागेको छ। त्यसै गरेर प्रहरी कार्यालय सहयोगी हजाममा चाहिँ खुल्ला 6 जना हैन, अनि अमर अशक्त प्रहरी परिवारबाट 1 जना, महिला 1 जना हैन, आदिवासी जनजाति 3 जना, मधेसी यदि तपाईँ मधेसको हो भने तपाईँले खुल्लामा पनि भर्न मिल्यो र मधेसीमा पनि भर्न मिल्यो। योमा पनि त्यही हो, यी सबैमा त्यही हो है। यो प्रहरी जनपदतर्फ पनि तपाईँले खुल्लामा सबैले भर्न पाइयो 837 जना। त्यसपछि तपाईँ महिला पनि हो हैन, लेडिज हुनुहुन्छ भने यो 837 प्लस 137 तपाईँको के भयो त, थप भयो है, 974 जनाको कोटामा तपाईँले भर्न पाउनुभयो। त्यसरी यदि तपाईँ आदिवासी जनजातितर्फ पनि हो भनेपछि अरू 219 जनाको कोटामा पनि भर्न पाइयो है। भनेपछि तपाईँको 1100 तपाईँको 83 जना, 1193 जनामा भर्न पाउनुभयो। त्यसपछि मधेसी पनि तपाईँ हो भनेपछि लगभग 1300 जनाको कोटामा भर्न पाउनुभयो र तपाईँ दलित अर्थात् पिछडिएको क्षेत्रतिर हुनुहुन्छ भने योमा पनि भर्न पाउँछ है। यो के हो भनेर नयाँ कोही साथीहरू हुनुहुन्छ भने नचुकिनु होला, यसरी रहेछ है। त्यसै गरेर अब प्रहरी कार्यालय सहयोगी कुचिकारतर्फ खुल्ला 8 जना हैन, अनि अमर अशक्त प्रहरी परिवार तपाईँको हैन कोही परिवारमा शहीद हुनुभएको छ प्रहरीबाट भने त्यस्तोमा कोटा होला यो हैन, यसको बारेमा चाहिँ त्यही होला हैन। त्यसपछि यो 1 जना रहेछ, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, दलित 1 जना रहेछ, टोटल 15 जना रहेछ। त्यसै गरेर प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ खुल्ला 8 जना छ, जसमा महिला 1 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, जम्मा मातपद पद संख्या चाहिँ 15 जना रहेको छ है। प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधाका खेलाडीले मात्र दरखास्त दर्ता गर्न सक्नेछन् भनेको छ। जस्तो प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ चाहिँ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो। यदि तपाईँ चेसको खेलाडी हो भनेपछि तपाईँले यसमा दरखास्त नदिने है, यिनीहरू खेल आउँछ भने दिने भनेको हो। अनि दरखास्त फारम दर्ता मिति 2082 6 महिना 19 गतेदेखि है अहिले रहन्छ। अब यो दसैँ पछि 19 गतेदेखि 7 महिना 28 गतेसम्म तपाईँले भर्न पाउनुहुन्छ र बिहान 10 बजेदेखि कार्यालय समयसम्म है, सार्वजनिक बिदाको दिन बाहेक कार्यालयमै गएर तपाईँले भर्ने हो। अब जस्तो तपाईँ यदि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङबाट अब कहाँ कहाँबाट तपाईँले फर्म भर्न पाउनुहुन्छ त भन्दा यदि तपाईँ विराटनगरतिर मोरङ जिल्लाको हुनुहुन्छ भने कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ राजधानी मोरङमा जाने र फर्म भर्ने र केही जानकारी चाहिएमा हैन, कता छ भेट्टाउनु भएन वा यताउता केही थप बुझ्न चाहनुहुन्छ भने यो 9852090180 मा फोन गरेर सोध्ने है। र यदि तपाईँ मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर भनेको छ हैन, यो तपाईँ धनुषातिरको हुनुहुन्छ भने तपाईँले यो नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ, यहाँ जाने। अनि बागमती प्रदेश तालिम केन्द्र दुधौली सिन्धुलीबाट पनि तपाईँ भर्न सक्नुहुन्छ, सिन्धुलीतिरको, कास्कीतिरको लागि, रूपन्देहीको लागि। अनि अब यदि तपाईँ कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, यो चाहिँ हाललाई नेपालगञ्ज बाँकेबाट भर्न सक्नुभयो, दिपायल डोटीबाट, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला प्रहरी कार्यालय सबैबाट तपाईँले भर्न सक्नुहुँदो रहेछ है। अर्को जिल्लामा तपाईँ जानु परेन है। यो कुरो यो चाहिँ महत्त्वपूर्ण छ है साथीहरू। यो जुन सबै भनेको छ नि, यदि मानौ तपाईँ दैलेखको हुनुहुन्छ भने तपाईँ जिल्ला प्रहरी कार्यालय दैलेखबाट भर्न पाउनुभयो, सुर्खेतको हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट भर्न पाउनुभयो, छुट्टै जिल्लामा जानु परेन है, बुझ्नुभयो। त्यसै गरेर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँबाट पनि भर्न पाइयो, यहीबाट भर्दा भइहाल्छ। यो तपाईँको यो नम्बर सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूको फोन नम्बर हुन्छ नि, त्यहीमा फोन गरेर बुझ्न मिल्यो। यहीबाट आफ्नो जिल्ला सदरमुकामतिर हुन्छ प्रायः जसो, त्यहाँ जाने भर्ने गर्दा भयो है। र यो प्रहरी कार्यालय सहयोगी खेलाडीको लागि चाहिँ काठमाडौँमै पुग्नु पर्दो रहेछ। ल अब यो दस्तुर कति लाग्छ हेरौँ है, कति पैसा माग्छन् तपाईँलाई फर्म भर्दा भन्ने हो। यो चाहिँ प्रहरी जवान जनपद दरखास्त फारम 7 दस्तुर बापत 300 रुपियाँ लाग्दो रहेछ। र यदि तपाईँले दुईवटामा भर्न चाहनुहुन्छ भने थप 60 कादरले तिर्नु पर्यो। भन्नुको मतलब यदि तपाईँले खुल्ला मात्रै भर्छु यो भन्नुभयो भने कति हुने भयो त, 300 रुपियाँ मात्रै लाग्ने भयो। तपाईँ महिला पनि हो, अब खुल्ला र महिलामा भर्न लाग्नु भयो भने 60 रुपियाँ थप लाग्ने भयो, 360 लाग्यो। र तपाईँ यदि पिछडिएको क्षेत्रबाट पनि हुनुहुन्छ अर्थात् तपाईँ दलित महिला हुनुहुन्छ भने फेरि 60 थप लाग्ने भयो, 420 हुने भयो, त्यसरी बढ्दै जाने भयो है। यो बुझ्नुहुन्छ, यति नै हो है। र यसको तयारीको लागि चाहिँ तपाईँले हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, स्क्रिनमा देखाइएको 9861582933 नम्बरमा है त। अब यो जनपदको लागि त्यो भयो। अब प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ 200 रुपियाँ मात्रै रहेछ र तपाईँले थप भर्दा 40 रुपियाँ लाग्दो रहेछ। जस्तै कार्यालय सहयोगी मानौ तपाईँ खेलाडीमा भर्नुभयो भने खुल्लामा भर्दा तपाईँको 200 र यदि तपाईँ महिला पनि हो भनेपछि यो कोटाको लागि 40 रुपियाँ थप, सस्तो हुन्छ यसमा हैन। अब तपाईँ यो पनि हेऱ्यौँ हैन। अब उमेर हदको कुरा गरौँ। अब दरखास्त यो प्रहरी जवान जुन जनपद यो धेरै खुलेको छ, 837 जना खुल्लामा खुलेको छ नि, त्यसमा चाहिँ दरखास्त दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँ 18 वर्ष पुग्न पुरा हुनु पर्यो कार्तिकको 19 गतेसम्म र 23 वर्ष ननाएको हुनु पर्यो है। कार्तिकको 29 गतेसम्म चाहिँ तपाईँ 23 वर्ष ननाएको हुनु पर्यो र 18 वर्ष पुगेको हुनु पर्यो है त। आफै हेर्ने उमेर आफ्नो कति भयो हेर्ने, त्यहाँबाट थाहा हुन्छ। अनि यदि तपाईँ बालहला श्रेणीविहीन तपाईँ हुनुहुन्छ, यो जवानभन्दा पनि तल्लो उमा कर्म लेभलमा काम गरिरहनु भएको छ भने तपाईँ 25 वर्ष ननागेको भए पुग्छ है। अनि प्रहरी कार्यालय सहयोगको लागि चाहिँ दर्ता भर्ने मिति त्यही मितिसम्म चाहिँ तपाईँको 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो है। योमा तपाईँको चाहिँ 18 वर्ष पुगेको हुनु पर्यो हैन। तपाईँ अहिले पुग्नु भएको छैन र कार्तिकको 28 गते पुग्नुहुन्छ भने पनि भर्न मिल्छ है, त्यही दिन जाने भर्न। ल अब तपाईँको शैक्षिक योग्यता हेरौँ है त, कति तपाईँले 8 पास गरेको हुनु पर्यो। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 क्लास वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। 8 क्लास पास गरे पुग्छ। अब नैतिक पतन देखिनु पर्यो, फौजदारी अभियोगमा सजाय तपाईँ जेल नगएको हुनु पर्यो, राजनीतिक दलको सदस्य हुनु भएन, आतङ्ककारी सङ्गठनमा सदस्य हुनु भएन हैन। त्यसपछि भविष्यमा सामान्यतया सरकारी नोकरीमा रही नोकरीको निमित्त चाहिँ अयोग्य ठहर हुने गरी हैन तपाईँलाई पहिला जागिरबाट हटाएको हुनु भएन। अनि आँखा -2 वा +2 भन्दा बढी वा कमजोर नहुनु हैन, भएको हुनु भएन। अब उचाइ र छातीको तौल हेर्दा तपाईँ घटीमा 5 फिट पुरुषमा र 2 इन्च, त्यसो भएर छाती चाहिँ तपाईँको 31 देखि 33 हुनु पर्यो। त्यसै गरेर तौल 50 केजी न्यूनतम हुनु पर्यो। महिलाको लागि घटीमा 5 फिट हुनु पर्यो, अर्को जति भए पनि केही फरक पर्दैन, तौल 42 केजी न्यूनतम हुनु पर्यो है त। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृति चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने भनेको छ, पछाडि चाहिँ हुन्छ यो। अनि नेपाली नागरिक तपाईँ हुनु पर्यो है। अरू केही छ? अब तपाईँको अरू के छ? अनि यो चाहिँ जनपदको लागि हेऱ्यौँ कि हामीले त्यो धेरै कोटा खुल्नेहरू। अब तपाईँको कार्यालय सहयोगीको लागि पनि शैक्षिक योग्यता चाहिँ तपाईँको कार्यालय सहयोगीको लागि त साधारण लेखपढ गर्न जाने हुँदो रहेछ। अनि उचाइ, छाती र तौल त्यही नै हो हैन। अनि अब प्रहरी कार्यालय सहयोगी खेलाडी पदको हकमा राष्ट्रिय खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषदबाट मान्यता प्राप्त सङ्घको राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली वा एसियाली ओलम्पिक खेलमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको उमेर समूह अन्तर्गत 16 देखि 23 वर्षसम्मका प्रतियोगितामा सहभागी भएकाहरूलाई चाहिँ सहभागी भएदेखि चाहिँ यो प्रमाणपत्र तपाईँले यो चाहिँ तपाईँको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्दो रहेछ, अलिअलि अनुभव हुनुपर्दो रहेछ है। अरू त्यस्तो केही छैन। प्रहरी जवान जनपद पदको लागि क्रमशः ख ग घ ङ च छ ज ज मा तोकिए बमोजिम अन्य योग्यताहरू भनेको चाहिँ यहाँ तल, ए यहाँ माथिको, ए ठिक ठिक, यो खेलाडीको लागि माथिका पनि हुनु पर्यो भनेको छ उमेरहरू यताउता कुराहरू। ल दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू भनेको छ। नेपाली नागरिकताको प्रमाणपत्रको एउटा प्रतिलिपि हुनु पर्यो। हालसालै खिचेको मुखाकृति भनेको मुख राम्रोसित प्रष्ट देखिने, दुवै कान देखिने, प्रष्ट देखिने, एकै किसिमका पासपोर्ट साइजको फोटो हुनु पर्यो तपाईँको है। दारी कपाल काटेको, चिरिचट्ट परेको 5वटा फोटो हुनु पर्दो रहेछ है। अनि आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि फोटोकपी तपाईँको एक एक हुनु पर्यो हैन। तपाईँले 8 पास गरेको डकुमेन्टको फोटोकपी भनेको हो, अथवा बढी पास गरेको भए त्यही अनुसार हुने भयो। अनि ट्रान्सक्रिप्ट र मार्कसिट सहितको हुनु पर्यो है। त्यसबाट अमर शहीद हैन, अशक्त प्रहरी पदका लागि चाहिँ अमर शहीद भएको कुरा पुष्टि हुने कागजात वा नाता प्रमाणित कागजपत्र चाहियो। यहाँ आदिवासी जनजातिको लागि चाहिँ आदिवासी जनजाति प्रमाणपत्र, मधेसीको लागि त्यहीको प्रमाणपत्र, दलितको लागि त्यही। अनि पिछडिएको क्षेत्र कहाँ कहाँबाट भर्न पाइन्छ भने अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, यी जिल्लामाबाट तपाईँ हुनुहुन्छ भने यहाँ तपाईँको जन्मदर्ता वा नागरिकता यहाँबाट बनेको छ भने बल्ल तपाईँले पाउनुहुने भयो है। 1 2 3 4 5 6 7 8 9 वटा जिल्लाबाट। अनि अब प्रारम्भिक स्वास्थ्य परीक्षण, तन्दुरुस्ती परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, लिखित परीक्षा हुन्छ, लोकसेवा आयोगले हुँदा लोकसेवा आयोगले तोकेर लिन्छ हैन। अनि वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा 20% कट्छ। अनि वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर ABCD लेख्नुपर्छ। यो चाहिँ हामी मोडल सेटहरूमा हेरौँला है।
प्रतियोगितात्मक परीक्षा प्रहरी कार्यालय सहयोगको लागि चाहिँ प्रयोगात्मक प्र्याक्टिस पनि हुँदो रहेछ। त्यसपछि अन्तर्वार्ता है। अब यी परीक्षा सञ्चालन कहाँ कहाँ हुन्छन् भनेर यहाँ दिएको छ। तपाईँले यो यति ठाउँबाट जस्तो यिनीहरू छन् होइन, यो विराटनगरबाट ताप्लेजुङ यताबाट तपाईँले फर्म भर्नुभयो भने विराटनगर मोरङमा हुन्छ, यहाँबाट भरे योमा हुन्छ, यो ठाउँहरूबाट भरे यहाँ हुन्छ है। यी सबै यहाँ दिएको छ, एकचोटि सरस्वती हेर्नुहोस्। अनि विशिष्ट कार्यक्षेत्र कामको प्रकृति भनेको छ, अब यो चाहिँ हेरिरहनु पर्दैन। अरू केही छ भने कमेन्ट गर्नुहोला है। See you again with next video. Bye bye. अनि एउटा महत्त्वपूर्ण कुरा, तपाईँले यसको वेबसाइटबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो डाउनलोड गर्न सक्नुहुन्छ। यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइटबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है त। यो चाहिँ www.nepalpolice.gov.np अहिले चाहिँ हालेको छैन, म पछि हाल्यो भने गरौँला। बाई।